पाएन।
ट्रान्सफर्मको लागि मेरो पैसा खाँचो छ, त्यही सहयोग गरिदिनुहुन्छ, त्यति आशा छ हजुर।
छन् त अब नाम गाउँको नामबाट त अब ठुल्ठुलो छन् घरमा मान्छे, अलि केही पनि मलाई छोरा तँलाई कस्तो छ के छ भनेर सम्झिने खालको कोही छैन।
हजुरको बुवा त हुनुहुन्छ नि?
छ अहिले। अब म बाउ भएर के हुन्छ, जसले सोधे पनि म त मरियो भनिहाल्छु, त्यसलाई के भन्ने बाउ।
अहिलेसम्म सब भइदिए भए यस्तै हुन्थ्यो होला, के गर्नु,
आजसम्म बुवाले केही सहयोग गर्नु भएको छैन।
लोकबहादुर दाईलाई सहयोग पठाउने दाईको घर चाहिँ रामेछाप रहेछ, खड्गदेवी गाउँपालिका, हाल कतारमा हुनुहुन्छ। दाईको नाम चाहिँ रामकुमार गौतम रहेको छ। रामकुमार गौतम दाईले यो भिडियो हेर्दै हुनुहुन्छ भने यहाँलाई हाम्रो कार्यक्रमबाट र मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।
15,000 गरेर 21,000 भाइलाई यो कानुनी प्रक्रियाको लागि अहिले हामी यो दिएर बिदा गर्दैछौँ र
गर्ने कोही छैन। अब अहिलेसम्म त्यस्तै तडपिरहेको छु म। घरबाट सहयोग पाइदिए त मैले धेरै गरिरहेको थिएँ मैले आफ्नो, तर पनि पाएन।
कोही पनि छैन अहिलेसम्म सहयोग गर्ने, म छु भन्ने कोही पनि छैन।
भनेकी छु। यदि अन्तिम अवस्थामा सहयोग उठाउँदा उठाउँदै पुगेन र मैले सहयोगको लागि हात फैल्याउँदा फैल्याउँदै पनि त्यो हात फुकेन भने मैले लगाएका एक दुई तोला सुन बेचेर पनि यो भाइलाई मैले अनि यो ट्रान्सप्लान्ट चाहिँ मैले सक्सेस बनाउने छु।
वैशाखपछि जेठ हजुर, जेठपछि असार, वैशाखपछि जेठ हजुर, जेठपछि असार। सम्पूर्णलाई विशेष गरी अत्यन्तै भगवान रूपी दर्शकवृन्दमा म ध्रुव कमेडीको नमस्कार सबैजनालाई। आज पनि थाहा प्रत्यक्ष लाइभ दोहोरी लिएर हामी आइसकेका छौँ हजुर। आज विशेष गरी अत्यन्तै विशेष कार्यक्रम रहनेछ। हामीले सुरुवातका दिनदेखि हामी तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। हामी विभिन्न पक्षबाट हामी चाहिँ सहयोगदेखि लिएर हरेक किसिमले अगाडि बढिरहेका छौँ। गीत सङ्गीतको माध्यमबाट पनि अगाडि बढिरहेका छौँ। त्यसै गरी म अब कति पनि ढिला नभएर म अतिथिलाई आजको आसन ग्रहणतिर जोडिरहेको छु। त्यसै गरी हाम्रो निम्तोलाई स्वीकारेर विशेष गरी अतिथि हाम्रो आदरणीय राष्ट्रिय सङ्गीतकर्मी सङ्घका केन्द्रीय सचिव जीवन परियार दाई हुनुहुन्छ, उहाँलाई हामी जोरदार ताली बजाएर हामी स्वागत सम्मान गर्न चाहन्छौँ। त्यसै गरी अब सुदूरपश्चिम कलाकार सङ्घकी अध्यक्ष रिना बमला पनि हामी अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी युवा समाजसेवी गोपाल रसाइलीलाई पनि हामी अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी पछिल्लो समय प्रत्यक्ष लाइभ दोहोरी, त्यस्तै गरी गीत सङ्गीतमा अगाडि बढिरहेको, त्यस्तै गरी हामीलाई हौसला दिने र विशेष गरी उहाँहरूकै बाटो पछ्याउँदै अग्रजलाई सम्मान गर्दै नवलाई एउटा सिकाउँदै अगाडि बढिराख्नु भएको छ हाम्रो कुशल बेलवासे दाई हुनुहुन्छ, उहाँलाई पनि हामी अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी पछिल्लो समय युवा गायक सबैले रुचाएको व्यक्ति, मैले धेरै लामो परिचय पनि दिइरहेको छैन, सबैको छोटो छोटो दिइरहेको छु, हाम्रो अर्जुन विक हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्छौँ। त्यसै गरी दङ्गाली चेली, विशेष गरी राप्ती अञ्चल क्षेत्र नम्बर 5 को, त्यसै गरी राम्री हाम्री, त्यसै गरी स्वर पनि त्यत्तिकै मिठो, इन्द्रेणी टिममा आबद्ध हाम्रो बहिनी, प्यारी बहिनी, हामी सँगसँगै हो सबैजना, हाम्रो एउटै क्षेत्र, एउटै खाने पानी एउटै, हिँड्ने बाटो एउटै, सबै एउटै। हाम्रो प्यारी बहिनीलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि टिका सानोलाई हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी विशेष गरी दाङको चेलो प्रत्यक्ष लाइभ दोहोरीहरूमा धेरै ठाउँ हिँड्ने है हाम्रो रत्न श्रेष्ठ दाई हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु। आज माथितिर पुर्याउँ उतातिर हजुर बढुवा भएको छ। त्यसै गरी विशेष गरी हामी आज अलिकति विशेष कार्यक्रम गरिरहेका छौँ। हाम्रो अत्यन्तै यो प्रत्यक्ष लाइभ दोहोरी गरिरहँदाखेरि थाहा प्रत्यक्ष लाइभ दोहोरी गरिरहँदा संरक्षकको भूमिका र हामीलाई यसो गर उसो गर गर्ने सल्लाह दिने हाम्रो आदरणीय यादव प्रसाद सुनार सैँगाली दाईलाई पनि हामी नमन गर्दै जोरदार तालीले सम्मान गर्छौँ। त्यस्तै अर्का संरक्षक अत्यन्तै हामीलाई यसो गर्नुपर्छ उसो गर्नुपर्छ, यो सबै आजको then भनेको हाम्रो आदरणीय दिदी, मैले उहाँको बयान गर्नुभन्दा पनि दिदीले अहिले यो कार्यक्रमबाट विशेष हामी उहाँकै अहिले उहाँको पनि हामी राख्नेछौँ, मन्तव्य राख्नेछौँ। दिदीले केही कुराहरू यो पछि दिदीले आफै बोल्नुहुनेछ। हाम्रो आदरणीय सरू दिदी हुनुहुन्छ, सरू सुनार, उहाँलाई पनि हामी सम्मान गर्न चाहन्छौँ।
आज अलिकति हामी सहयोगलाई जोडिरहेका छौँ। त्यसै गरी अबको बाँकी चाहिँ हाम्रो आदरणीय दिदी, सम्माननीय दिदी, हाम्रो सरू दिदीलाई अरू बाँकी कार्यक्रम चलाइदिनको लागि हार्दिक अनुरोध गर्दछौँ सबैलाई।
धेरै धेरै धन्यवाद हाम्रो ध्रुव भाइलाई। र आज प्रत्यक्ष थाहा लाइभ दोहोरीमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने एकदमै लामो समयदेखि सँगसँगै सामाजिक सञ्जालमा एकअर्कामा अपडेट भए पनि प्रत्यक्ष रूपमा भेटघाट नभएको हाम्रो प्यारी बहिनी टिका सानो अनि यता कुशल बेलबासे भाइ, जुन मैले उहाँलाई प्रत्यक्ष रूपमा भेटघाट र नचिन्दै अनि मैले फोन गर्दा उहाँले यो हाम्रो निम्तोलाई स्वीकार गरेर आउनु भएको छ। एकदमै हाम्रो यो थाहा लाइभ दोहोरीमा र आज हाम्रो यो घरमा यहाँहरूलाई एकदमै स्वागत गर्न चाहन्छु। र आज विशेष अतिथिहरू पनि हुनुहुन्छ, धेरै एकअर्कामा परिचित भए पनि प्रत्यक्ष रूपमा भेटघाट गर्न नपाइएको यहाँ हाम्रो अतिथि हुनुहुन्छ। यता हाम्रो फेरि अर्जुन भाइ अनि उहाँ सर हुनुहुन्छदेखि लिएर हाम्रो यो सम्पूर्ण टिमलाई पनि मैले धेरै धेरै धन्यवाद सँगसँगै स्वागत पनि गर्न चाहन्छु। र विशेष गरेर यहाँहरू कला सङ्गीत र आफ्नो प्रतिभाबाट यो समाजलाई केही न केही सकारात्मक परिवर्तन र सन्देश दिनुभएको छ। यहाँहरू राष्ट्रको गहना बन्नु भएको छ। हामी एकदमै आभारी छौँ र यो राष्ट्रको गहनालाई हामीले पनि सम्मान गर्नुपर्छ र सम्मान गर्नेछौँ र गरिरहनेछौँ। र सँगै फेरि हामी एउटा फरक क्षेत्रमा भए पनि जहाँबाट भए पनि फेरि यही समाजसेवा र समाजलाई सकारात्मक सन्देश र परिवर्तनको लागि फेरि हामी पनि यही समाजमा सँगै भएको हुँदा विशेष गरेर आज हामीसँग हुनुहुन्छ यहाँहरूले देख्न सक्नुहुन्छ लोकबहादुर विक, जुन दैलेखका हुनुहुन्छ र 27 वर्ष मात्रै हुनुभएको छ र उहाँ विगत 2 वर्षदेखि दुवै मृगौलाले काम गर्न छोडेर अहिले डायलिसिसको सहारामा उहाँ अहिले बाँचिरहनु भएको छ र उहाँको जीवन सङ्गिनी हुनुहुन्छ। उहाँहरू मेलापाता गर्दा सानै उमेरमा उहाँहरूले 14-15 वर्षको उमेरमा भागेर विवाह गर्नुभयो र 3टा बच्चा छन्, अहिले नाना बाला बच्चाहरू छन् र उहाँको छोराले अहिले पनि यही सामाखुसी एरियामा बिहानदेखि पानीको बोतल कति बेला बसहरू रोकिन्छ, कति बेला कारहरू रोकिन्छ भनेर अनि त्यो बच्चाले बिहानदेखि बेलुकासम्म पानी बेच्दै हिँड्छन् र उहाँको श्रीमतीले उहाँलाई बचाउनकै लागि रातभरि अनि चिया बेच्नुहुन्छ र दिउँसोमा उहाँले ठेला गुडाउनुहुन्छ। एकदमै यो लकडाउनको अवस्थामा यो परिवार एकातिर बिरामी अर्कोतिर भोकमरीले अत्तालिएको अवस्थामा अनि मेरो भेट भएको थियो। त्यसपछि नै उहाँहरूको खानपानदेखि लिएर अहिले उपचारको जिम्मा मैले लिएकी छु र यो जिम्मा मलाई सामाजिक सञ्जालमा धेरै माया गर्नुहुने र विश्वास गर्नुहुने दाजुभाइ दिदीबहिनीहरू जुन विदेशमा हुनुहुन्छ उहाँहरूले आफ्नो घाँस काटेर आफ्नो बच्चाहरूको टिफिन खर्च काटेर आज यो भाइलाई बचाउनको लागि पठाउनु भएको छ। मैले यो भाइलाई बचाइसकेपछि उहाँको मृगौला ट्रान्सप्लान्ट भइसकेपछि तपाईँहरूले पठाएका पैसा अनि कति खर्च भयो यो सबै विवरण मैले फेरि यही कार्यक्रम मार्फत र सामाजिक सञ्जाल मार्फत मैले फेरि पनि अपडेट गर्नेछु। र अहिले उहाँहरू उपचारको क्रममा हुनुहुन्छ र आज यही थाहा लाइभ दोहोरी मार्फत मैले यहाँहरू सबैलाई भन्न चाहन्छु, जो जसले सहयोग गर्नुभएको छ र जो जसले सहयोग गर्ने प्रतिबद्ध व्यक्त गर्नुभएको छ र सहयोग गर्न चाहनु भएको छ, अनि उहाँ श्रीमतीको मृगौला श्रीमानलाई मिलेको छ। डाक्टरसँगको लगभग 1.5 महिनाको निरन्तर रूपमा उपचार, उहाँको सबै शरीरको अब हरेक चेकअपबाट अस्ति मात्रै डाक्टरले तपाईँले आफ्नो श्रीमानलाई मृगौला दिन सक्षम हुनुहुन्छ, मिल्छ भनेर डाक्टरले फाइनल गरेको छ र उहाँहरू भोलि नै दैलेख जाँदै हुनुहुन्छ कानुनी प्रक्रियाको लागि। र अब उहाँ फर्केर आइसकेपछि हामी ट्रान्सप्लान्टको डाक्टरसँग समय लिएर हामीले श्रीमतीको एउटा मृगौला श्रीमानलाई दिएर उहाँलाई हामीले एउटा नयाँ जीवन दिँदैछौँ। र यो नयाँ जीवन दिनको लागि र अहिलेसम्मको एउटा तयारीमा मलाई 13-14 जनाले सहयोग गर्नुभयो र त्यो सहयोगबाट अहिलेसम्म उहाँहरूलाई यतिसम्म मैले अब अन्तिम अन्तिम समयसम्म ल्याउन भ्याएकी छु र अब बाँकी तपाईँहरूको सहयोगबाट फेरि पनि उहाँलाई एउटा नयाँ जीवन दिनेछौँ र यो जीवन पक्कै पनि तपाईँहरूको then हुनेछ र उहाँले पाएको यो जीवन पुनर्जीवन हुनेछ र त्यसैले धेरैले सहयोग गर्नुहुनेछ र यो अभियान तपाईँहरूको विश्वास, माया र साथबाट मैले पनि सामाजिक सञ्जालबाटै यो भाइलाई मैले बचाउनुपर्छ भनेर यो भाइको आँखामा आँसु अनि श्रीमतीको आँखामा आँसु अनि त्यो कोठामा जाँदा त्यो बच्चामा उसले एउटा जाडोमा स्वेटर लगाएको थिएन, खुट्टामा जुत्ता थिएन अनि भाइ भक्कानिँदै रुनुभयो। आज मैले मेरो बच्चा पाल्ने उमेरमा, आज मैले मेरो परिवारलाई सुख दिने उमेरमा आज म यसरी बिस्तारामा लडेको छु। मेरो बच्चाको यो फाटेको जामाले मलाई साह्रै नै रुवायो, मेरो श्रीमतीको आँसुले मलाई साह्रै पिरल्यो, मलाई बचाइदिनुहोस् भनेर यो भाइ रोइसकेपछि धेरैको आँखामा आँसु आयो र धेरैजना रुनुभयो र धेरैले सहयोग गर्नुभयो र बाँकी सहयोगको लागि पनि मैले आह्वान गर्छु, मैले अनुरोध गर्दछु। र आज यही कार्यक्रम मार्फत मैले श्रीमान श्रीमती, हेर्नुहोस् त कति महान श्रीमती सामाजिक सञ्जालमा यहाँहरूले दिनौँ जस्तो देख्नु भएको छ कि श्रीमान बिरामी हुँदा अनि श्रीमतीले छोडेर हिँडेका, श्रीमानले दुःख गरी कमाएका सम्पत्ति श्रीमान नेपाल नआउँदै अरूसँग त्यो सारा सम्पत्ति बोकेर गएको त्यो बच्चाहरूलाई अलपत्र पारेर हिँडेको आज कति महान श्रीमती हुनुहुन्छ। हेर्नुहोस् त, आफ्नो शरीरको एउटा अङ्ग आफ्नो श्रीमानलाई दिँदै हुनुहुन्छ, त्यही पनि खुसी भएर उहाँले भन्नुहुन्छ, म मेरो श्रीमानलाई बचाउँछु, म मर्नु परे पनि म खुसी खुसी मर्छु, मेरो श्रीमान बिनाको जिन्दगी त यो के जिन्दगी, म एक्लै बाँच्नै सक्दिनँ, बरु 20 वर्ष म बाँच्छु भने म 10 वर्ष बाँचेर मेरो श्रीमानलाई मैले मृगौला दिन्छु भनेर उहाँले यति हिम्मत जुटाउनु भएको छ। अनि उहाँ आफ्नो श्रीमानलाई बचाउँदै हुनुहुन्छ। एकपटक महान श्रीमती, जहाँ नारी यस्तो श्रीमती सबैले पाउनुपर्छ र पाउनुहोस्। अनि यसरी आज उहाँ यो तयारीमा हुनुहुन्छ र आज उहाँहरू यो कार्यक्रममा मैले किन देखाउन ल्याएँ भने विशेष गरेर एउटा यस्तो उदाहरण जोडी अनि जहाँ आफ्नो श्रीमानलाई आफै बचाउनको लागि पनि उहाँ मृत्युसँग खुसी खुसी सम्झौता गर्न तयार हुनुहुन्छ। कति महान श्रीमती, कति महान नारी होला। उहाँलाई त हामीले जति सम्मान गरे पनि कमै हुन्छ। र उहाँको यो पीडा, यो आँसु, यसले मलाई पनि एकदम यो जब मैले त्यो घरमा यो भाइलाई देखेँ, श्रीमतीलाई देखेँ, त्यो बच्चालाई देखेँ, अनि मैले मेरा सारा दुःख नै बिर्सिएँ कि उहाँहरूलाई बचाइदिन पर्छ भनेर यो अभियान। अनि त्यसैले पनि उहाँ भाइलाई बचाउनको लागि हामीले सुरु गरेका छौँ। र आज श्रीमती हुनुहुन्छ, उहाँहरू अब एकदमै अन्तिम अन्तिम अवस्थामा हुनुहुन्छ कि अब कानुनी प्रक्रिया तयारी भएपछि डाक्टरसँग मात्रै त्यो डेट लिएर अब उहाँको एउटा मृगौला, शरीरको एउटा अङ्ग आफ्नो श्रीमानलाई उहाँले दिँदै हुनुहुन्छ। हामी भगवान्सँग प्रार्थना गरौँ कि त्यो सफल हुनेछ। उहाँको त्यो शरीरको एउटा अङ्ग आफ्नो श्रीमानलाई दिइसकेपछि उहाँहरू केही नभए पनि यो जुनी खुसी खुसी बाँच्नुहुनेछ र उहाँहरूलाई बचाउनको लागि तपाईँहरूको सहयोगको जरुरी छ। त्यसैले मैले यही कार्यक्रम मार्फत पनि धेरै सहयोगी दाजुभाइहरूलाई आह्वान गर्छु र उहाँहरू अहिलेसम्म आउनु भएको छ। र विशेष गरेर मैले जहिले भेटेँ उहाँको श्रीमतीको आँखामा मैले त्यो आँसु नबगेको मैले आजसम्म देखेकै छैन कि उहाँ यति आँसु बगाउनुहुन्छ, यति रुनुहुन्छ र त्यो रुवाईसँगै अनि उहाँले आफ्नो श्रीमानलाई, जीवनसाथीलाई गरेको माया त्यो मैले आजसम्म मेरो आफ्नो आँखाले मैले प्रत्यक्ष देखेकै थिइनँ कि यति माया गर्ने श्रीमती हुनुहुन्छ विशेष गरेर। अनि उहाँले धेरै दुःख गर्नुभएको छ, धेरै उहाँका अनि धेरै रात छन् उहाँ भोकै बसेका, धेरै रात छन् बच्चालाई उहाँले एक मुठी चामलमा जाउली पकाएर खुवाएका, धेरै रात छन् उहाँ ठेला गुडाएर हिँडेका, ती रातहरू अनि धेरै ती दिनहरूको कुरै छोडिदिनुहोस्। र आज हामी यो एउटा खुसीमा पनि छौँ किनकि उहाँको मृगौला मिलिसकेको छ। उहाँहरू अब कानुनी प्रक्रियाको लागि जाँदै हुनुहुन्छ। विशेष गरेर हाम्रो भाइ हुनुहुन्छ, 27 वर्षको भाइ, हेर्नुहोस् त, अनि उहाँको कति अगाडिको जीवन छ र तपाईँहरूले सहयोग गरिदिनु भयो भने भाइ अब पुरा जीवन बाँच्नुहुनेछ भाइ। अनि आज यो कार्यक्रममा आउनु भएको छ र तपाईँ अब भोलि नै जाँदै हुनुहुन्छ र के भन्न चाहनुहुन्छ भाइ?
म के भन्छु भने म अब मेरो डायलिसिस गरेर भोलि बिहान म यहाँबाट जाने हो। कानुनी प्रक्रियाहरू सबै बाँकी छ, अरू मेरो डायलिसिस मतलब त्यो उपचार सब भइसक्यो। कानुनी प्रक्रियाहरू मिलाएर एकदम छिटोभन्दा छिटो ट्रान्सप्लान्ट गर्नु छ। मलाई धेरै अझै सहयोगको खाँचो छ, तपाईँहरूले गर्नु सहयोग। म तपाईँहरूकै सहयोगले गर्दा अहिले म एकदमै खुसी छु। पहिला त म रोए रोएर दिनहरू बिताइरहन्थेँ, आजभोलि अलिक खुसी लागिरहेछ। अस्ति नैदेखि यो राम्रै डक्टरले जति राम्रो सल्लाह दियो त्यही अनुसारै म धेरै धेरै खुसी हुँदै गइरहेको छु। अब लास्ट भोलिको दिनमा म धेरै लाग्दैन, अब धेरैमा धेरै 10-15 दिन लाग्ला, त्यसपछि मेरो सबै सकिन्छ भन्ने छ।
अब एकदम अहिले चाहिँ खुसी हुनुहुन्छ होइन?
अहिले खुसी
हजुर, यता उहाँ रोइराख्नु भएको छ अहिले पनि। के भन्न चाहनुहुन्छ अब तपाईँ आफ्नो एउटा शरीरको अङ्ग आफ्नो श्रीमानलाई दिँदै हुनुहुन्छ होइन, अनि त्यही माथि अब मिलिसकेको छ, अहिलेसम्म सहयोग जुटेको छ, अझै पनि तपाईँहरूको उपचारको लागि अनि एकदमै मैले अभियान चलाइराखेको छु, के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भने मेरो सहयोग गर्ने दाजुभाइ नेपाली दिदीबहिनीहरू सबलाई मेरो नमस्ते छ। अनि जति सहयोग गर्नुभएको छ अझै पनि मलाई सहयोगको खाँचो छ। सब थोक मिल्दै गएको छ। अब ट्रान्सफर्मको लागि मेरो पैसा पुगेको छैन, सहयोगको खाँचो छ भन्न चाहन्छु। अनि अरू म मृगौला सब मिलिराखेको छ। अनि उहाँको पनि अब कानुनी प्रक्रियामा जाऊ भनेर राखेको छ डाक्टरले। गइसकेपछि नि उहाँको कागज आइसकेपछि नि अनि सब तयार हुनेछ। जसरी पनि यति अगाडि सहयोग गर्नुभयो, अझै पनि सहयोगको खाँचो छ, गरिदिनु होला भन्नु चाहन्छु।
अनि परिवारबाट कतिको सहयोग पाउनु भएको छ?
अहिलेसम्म केही पनि पाएको छैन, कोही पनि छैन, को
कसैले सहयोग गर्नु भएन?
आफ्नो सहयोग गर्ने कोही छैन, अब अहिलेसम्म त्यस्तै तडपिरहेको छु। म घरबाट सहयोग पाइदिए त मैले धेरै गरिरहेको थिएँ मैले आफ्नो, तर पनि पाएन।
कोही पनि छैन अहिलेसम्म सहयोग गर्ने, म छु भन्ने कोही पनि छैन भन्नुहोस्, त्यही छ।
आफ्नो घरबाट सहयोग पाइदिएँ मैले आफ्नो जग्गा जमिन घर म बर्दियातिर बेचेँ, त्यो पनि बेचेर खाएँ, आधा पैसा बनाएको, घरबाट सहयोग हुँदैन, अब त्यही पैसाले सकियो, त्यस्तै भयो।
कोही पनि छैन अहिले, म छु भन्ने ठडिएकै छैन है। होइन, जसरी हुन्छ अब नेपाली दाजुभाइले अहिलेसम्म गरिदिनु भएको छ, तर धेरै धेरै धन्यवाद छ उहाँहरूलाई।
कोही छैन, मैले घरबाट कहीँबाट पनि सहयोग पाएन।
जसरी हुन्छ अब ट्रान्सफर्मको लागि मेरो पैसाको खाँचो छ, त्यही सहयोग गरिदिनुहुन्छ, त्यति आशा छ हजुर।
छन् त अब नाम गाउँको नामबाट त अब ठुल्ठुलो छन् घरमा मान्छे, अलि केही पनि मलाई छोरा तँलाई कस्तो छ के छ भनेर सम्झिने खालको कोही छैन।
हजुरको बुवा त हुनुहुन्छ नि?
छ अहिले अब म बाउ भएर के हुन्छ, जसले सोधे पनि म त मरियो भनिहाल्छु, त्यसलाई के भन्ने बाउ।
अहिलेसम्म सब भइदिए भए यस्तै हुन्थ्यो होला, के गर्नु,
आजसम्म बुवाले केही सहयोग गर्नु भएको छैन?
बाउले सहयोग गरे भन्ने केही उयो फोनै गर्दैन। कहिलेकाहीँ आफूले नेटबाट कुरा गरेपछि मात्रै, नभएपछि नेटबाट कुरा गरे पनि तँलाई कस्तो छ, सन्चै छ कि बिसन्चो छ, कस्तो छ भनेर सोध्दैनन्। अनि खाएको बेलामा, रक्सी खाएको बेलामा फोन उठाउँछ, कुरा गर्छ, नत्र भने कुरै गर्दैन। यस्तै हो।
अनि हजुरले दैलेखको सबै जग्गाहरू सबै कुरा बेचिसक्नुभयो?
सबै बेचिसक्यो अहिले। सबै बेचेर पनि कसैलाई त्यहाँ बस्ने ठाउँ नभएर कोही अब भाइहरू पनि सानो सानो छन्, यतै छन्, अनि आमाहरू इन्डिया जानुभएको, गाउँमा कोही छैन।
छैन,
अङ्कलहरूको आफ्नो आफ्नो छ, उनीहरू आफ्नो आफ्नो ठाउँमा बस्छ।
कसैले पनि आफन्तहरू यस्तो बेलामा नि कसैले सहयोग गर्नु भएन?
केही गरेको छैन भन्नुहोस्। अहिलेसम्म जति गर्नुभएको छ बाहिरकै मान्छेले गर्नुभएको छ, त्यही छ।
आफन्तहरूले उल्टै मबाट विश्वासघात गरे कि उठाए खाए गाउँलेमा। जस्तै अब यस्तो अवस्थामा पढेको बेलामा त जसले पनि गर्छ नि सहयोग, मलाई यस्तो भयो उस्तो भयो भनेपछि मेरो नामले गर्दा त सबैले मलाई सहयोग त गरिरहेको थिए। तर जो अगाडि लागेको मान्छे हो त्यहाँ उनीहरूले घर आफ्नै खासै अङ्कलले भनौँ, अङ्कलहरूले पुसाइँहरूले तिनीहरूले के गरे थाहै भएन। अब यता चन्दाको कागजमा यता दिनेको नाम लेखिएको छ, तर पैसा कति दियो त्यो त थाहै छैन। अनि सबै आफैले खाए, आफैले गरे। अनि त्यसपछि मैले अब आफ्नै घरभित्रको मान्छे छ, अब कसलाई के भन्ने, तैँले यस्तो गऱ्यो भनेर कुरै छैन। त्यही भएर आफ्नै अनि भाग्य सम्झिने, रुने, अरू केही नगर्ने बस।
अहिले लगभग 2 वर्ष भयो हजुर यसरी बिस्तारामा हुनुहुन्छ होइन, यति दुःख अनि धेरै भोको पेटहरू होइन, तपाईँहरू धेरै दुःख गर्नुभएको छ। यसरी बिरामी हुँदाखेरि जस्तो परिवार आफन्तहरूले यो बेलामा नहेरिदिँदाखेरि तपाईँलाई चाहिँ कस्तो जस्तो आफूलाई पर्दा कोही नहुने रहेछ जस्तो लागेको छ कि जस्तो आफ्ना भनेका रगतका मात्रै आफ्ना होइनन्, भावनाले पनि आफ्ना मान्छे हुँदो रहेछन् जस्तो फिल गर्नुभएको छ?
म त फेरि के गर्छु भने म त कति बेला सम्झे बेलामा आफै यो बिमारले लग्दा पनि लग्दैन, मर्न पनि सकिँदैन, आफै पनि कतिखेर हाम फालेर मरौँ या केही खाएर मरौँ भन्ने लाग्छ। तर एक्कासी अब सानसानो बच्चाहरू चाहिँ अगाडि देखिएपछि चाहिँ फेरि दिमाग घुमिहाल्छ क्या, नत्र भने कसैले सपोर्ट गर्दैन, घरबाट पाउँदैन, अनि कसैले तँलाई कस्तो छ भनेर सोध्दैन। एउटा बुढी अब आइमाई मान्छे लेडिज मान्छे कराएर कति हुन्छ यो काठमाडौँको ठाउँमा, त्यही भएर आफूलाई कस्तो कस्तो हुन्थ्यो अब भएर के गर्ने अहिलेसम्म। तर एकदमै दिमाग कतिखेर त आफै मेन्टल हुन्छु भन्ने लाग्छ, धेरै दिमाग चलाएर बच्चाहरूले गर्दा, तर अहिलेसम्म बाँचिया छ। अब यो बिरामले पैसा पनि जति भयो भने पुग्दैन अनि ठिक पनि हुँदैन फेरि। त्यस्तो
यता बहिनीले अब जुन मृगौला दिँदै हुनुहुन्छ होइन, कस्तो लागेको छ अहिले होइन?
हजुर,
तपाईँ त जहिले रुनुहुन्छ, हजुर, डर लाग्दैन आफ्नो एउटा मृगौला आफ्नो श्रीमानलाई दिँदै हुनुहुन्छ?
एकदम खुसी लाग्यो दिदी, एकदम खुसी लाग्यो। छैन।
धेरै माया गर्नुहुँदो रहेछ श्रीमानलाई।
अहिलेसम्म यसैको सपोर्टमा बाँचिया छ।
हामी फेरि पनि यो सहयोगको अभियानमा जोडिनेछौँ। पक्कै पनि तपाईँहरूको साथ सहयोग भयो भने भाइले एउटा नयाँ जीवन पाउनुहुनेछ र यति धेरै माया गर्ने श्रीमतीको साथ छ र हामी सबैको आशीर्वाद पनि छ। अब छिटै हामी सबैले विस गरौँ कि अब भाइलाई पहिल्यैको एकदम स्वस्थ बनाउनको लागि अनि तपाईँ हामी सबै जुट्नेछौँ र भाइलाई निको हुनेछ र सहयोगी मनको हातको जरुरी छ र सहयोगी मनको पनि जरुरी छ, तपाईँहरूको आशीर्वादको पनि जरुरी छ र फेरि पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। र यता हाम्रो टिका सानो बहिनी हुनुहुन्छ कि उहाँले सहयोग कहीँबाट आएको थियो दिदी भनेर मलाई खबर गर्नुभएको थियो, बाँकी उहाँले नै अपडेट गराउनुहुनेछ।
धन्यवाद थाहा टिभी हेरेर बस्नुभएका सम्पूर्णलाई। र आज चाहिँ म उहाँहरूको भिडियो केही समय अगाडि हेर्नु भएको रहेछ। एकजना दाई विदेशमा हुनुहुन्छ अहिले, उहाँले चाहिँ म सरू सुनुवारसँग कुनै पनि हालतमा जोडिन सकिनँ बहिनी, त्यसकारणले तपाईँलाई विश्वास गरेर मैले 5000 रुपियाँ पठाइदिएको छु। दाईको नाम लोकबहादुर, लोकबहादुरलाई चाहिँ उपलब्ध गराइदिनु होला भन्नुभएको थियो। संजोगवश आज मेरै आँखा अगाडि उहाँलाई देख्न पाएँ र साँच्चीकै उदाहरणीय जोडी छ। साह्रै दुःख पनि लाग्यो, खुसी पनि लाग्यो। र मेरो तर्फबाट पनि मैले खासै पैसा बोकेर त हिँड्ने छैन, तैपनि म 1000 रुपियाँ थपेर 6000 रुपियाँ अहिले भर्खरै दिन्छु। र जति पनि हामीलाई अहिले हेरेर बस्नु भएको छ, मलाई स्पेसल्ली मलाई विश्वास गर्ने, मलाई माया गर्ने सम्पूर्णलाई एकदमै अनुरोध गर्न चाहन्छु। हामी कहिलेकाहीँ जानी नजानी आफूलाई आवश्यकताभन्दा बढी खर्च गरिराखेका हुन्छौँ। त्यो खर्चबाट धेरै थोरै जति हुन्छ कटाएर यस्ता दिन दुखीहरू जसलाई धेरै अभावले सताइरहेको छ त्यस्ता मान्छेहरूलाई सहयोग गर्दाखेरि साँच्चीकै धर्म कमाइन्छ जस्तो लाग्छ। त्यसकारणले म सबैलाई एकदमै अनुरोध गर्न चाहन्छु कि उहाँहरूको जिन्दगीमा जति सक्दो चाँडो तपाईँ हामी सबै मिल्यौँ भने त्यति धेरै ठुलो कुरा हो जस्तो लाग्दैन। छिटै उहाँलाई निको भएको हेर्ने एकदमै इच्छा जागेको छ। सबैलाई यही अनुरोध गर्न चाहन्छु र म 6000 रुपियाँ अहिले दिन चाहन्छु। आज लोकबहादुर दाईलाई सहयोग पठाउने दाईको घर चाहिँ रामेछाप रहेछ, खड्गदेवी गाउँपालिका, हाल कतारमा हुनुहुन्छ। दाईको नाम चाहिँ रामकुमार गौतम रहेको छ। रामकुमार गौतम दाईले यो भिडियो हेर्दै हुनुहुन्छ भने यहाँलाई हाम्रो कार्यक्रमबाट र मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। र सहयोग गर्ने मान्छेहरू जति पनि हुनुहुन्छ एकदमै होसियार भएर अहिले अब सामाजिक अभियन्ताहरू पनि गनी नसक्नु भनी नसक्नु भइसक्नु भएको छ। कतिपय सहयोगहरू आफूले चाहेको ठाउँमा पुगेको छैन भन्ने कुरा धेरै सुनिन्छ, हामीलाई पनि गाह्रो हुने तरिकाले होइन। त्यस कारणले अलि एकदमै विश्वासिलो मान्छेहरूलाई यसरी सहयोग गर्दाखेरि राम्रो होला जस्तो लाग्छ। र म अहिले चाहिँ 5000 रुपियाँ हाम्रो रामकुमार गौतम दाईले पठाउनु भएको र मैले चाहिँ 1000 रुपियाँ थपेर 6000 पैसा दिन चाहन्छु। धन्यवाद।
सहयोग गर्नुहुने सहयोगी मन र यो सहयोगलाई यहाँसम्म ल्याइदिनु हुने टिका बहिनीलाई धेरै धेरै धन्यवाद। र यो सहयोग गर्ने रामकुमार गौतमजी यहाँलाई धेरै धेरै धन्यवाद। र म एकदमै माफी पनि चाहन्छु कि मैले चाहेर पनि अब कहिलेकाहीँ अब जुन साथी नभएको म्यासेजहरू एकातिर जाने र अनि हरेक एउटा त्यो नेटवर्कको समस्याले हो कि या चाहिँ कसरी हो, धेरैले मसँग आउन चाहँदा चाहँदै पनि त्यो सम्पर्कमा आउन सक्नु भएको रहेनछ। र फेरि पनि जुन अभियान, मेरो अभियानलाई विश्वास गरेर यो बिरामीको आँसु अनि उहाँलाई निको बनाउनको लागि जुन सहयोग हजुरले पठाउनु भएको छ र जस्ताको तस्तै आज टिका बहिनीको हातबाट मलाई र मैले यहाँ हाम्रो बिरामी भाइलाई मैले हस्तान्तरण गरेकी छु। यहाँको यो सहयोगी मनलाई धेरै धेरै धन्यवाद दिँदै अब भने भाइहरूलाई एकदम उहाँलाई धेरै बेर बस्न पनि एकदम गाह्रो भएको छ र अब हामी उहाँलाई बिदा गर्दैछौँ र शुभयात्रा पनि भन्न चाहन्छौँ कि उहाँको कानुनी प्रक्रिया छिट्टै पुरा होस् र अनि छिट्टै उहाँको यो मृगौला ट्रान्सप्लान्टको लागि त्यो समय हामीले लिएर फेरि हामी सँगै भएर अनि हामीले उपचारमा खटिनेछौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा धन्यवाद सबैलाई, सहयोग गरिदिनु होला। अझै पनि पुगेको छैन, अब म लास्ट लास्ट कानुनी प्रक्रियामा छु, भोलि म पर्सि जाँदैछु यहाँबाट। सबैलाई एकदमै मेरो तर्फबाट धन्यवाद छ।
यता हाम्रो बहिनी हुनुहुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
के भन्छु भने चाहिँ सहयोग गर्ने दाजुभाइ दिदीबहिनी सबलाई मेरो नमस्ते छ। अनि अझै पनि सहयोग गर्ने दाजुभाइलाई धेरै धेरै धन्यवाद छ, मबाट धेरै धेरै धन्यवाद छ। अनि किनभने छिटोभन्दा छिटो मैले ट्रान्सफर्म गर्नु छ। मैले एउटा मृगौला झिकेर मेरो बुढालाई दिनु बचाउनुको लागि मैले दिँदैछु, त्यसको लागि धेरै सहयोग गरिदिनु भएको छ, अझ पनि गर्नुहोला भन्ने आशा गरेको छु। भन्नुहोस्।
धेरै धेरै धन्यवाद। र भाइ भोलि टिकट यदि मिल्यो भने भोलि बिहानै, नत्र अब उहाँलाई हामीले अब लोकल बसहरूमा पठाउन पनि मिल्दैन र उहाँ पर्सि बिहानै भोलि टिकट मिलेन भने पर्सि उहाँ सुर्खेतसम्म फ्लाइटमा जानुहुनेछ र उहाँले आफ्नो कानुनी प्रक्रिया पुरा गरेर अनि उहाँ आउनुहुनेछ। त्यसपछि हामी डाक्टरसँगको समय लिएर फेरि तपाईँहरूसँग हामी जोडिनेछौँ। र विशेष गरेर यो अभियान म आफैले सुरु गरेकी छु र सहयोग सङ्कलन पनि म आफैले गरेकी छु, किनकि उहाँ बिरामी भाइ अनि उहाँ दैनिकी रूपमा काम गर्ने र धेरै यो प्रक्रिया अलिकति गाह्रो पनि हुँदो रहेछ। त्यसैले पनि यो सबै जिम्मा मैले लिएकी छु। जुन विश्वास मलाई गरेर यहाँहरूले मलाई जुन सहयोग पठाउनु भएको छ त्यो सबै अपडेट र कति खर्च भयो, कति रह्यो, कति पुगेन, यो तपाईँहरूले प्रत्यक्ष रूपमा सबै तपाईँहरूले देख्न सक्नुहुनेछ। अहिले भाइलाई जानको लागि बाटो खर्च फेरि हामी त कस्तो भने यो उपचारको लागि मात्रै होइन, उहाँको घर खर्चदेखि लिएर अनि उहाँको कानुनी प्रक्रियाकादेखि लिएर उहाँहरूसँग यति अभाव छ मैले भनिसकेँ। त्यसैले पनि यो पुरा जिम्मा लिएको हुँदाखेरि भाइलाई जाने आउने प्लेन टिकट यताबाट हामी आफै गरिदिनेछौँ र अहिले जानको लागि उता 6000 र यता यहाँ 15,000 गरेर 21,000 भाइलाई यो कानुनी प्रक्रियाको लागि अहिले हामी यो दिएर बिदा गर्दैछौँ। र अरू सबै प्रक्रियाको लागि अनि पैसा नपुगे पनि मैले जिम्मा लिएकी छु र मैले यति पनि भनेकी छु, यदि अन्तिम अवस्थामा सहयोग उठाउँदा उठाउँदै पुगेन र मैले सहयोगको लागि हात फैल्याउँदा फैल्याउँदै पनि त्यो हात फुकेन भने मैले लगाएका एक दुई तोला सुन बेचेर पनि यो भाइलाई मैले अनि यो ट्रान्सप्लान्ट चाहिँ मैले सक्सेस बनाउने छु। तर मलाई आशा छ कि यो अभियान मैले गर्दै गर्दा तपाईँहरूले मलाई लगाएको एक दुई तोला सुनै बेच्न पर्ने र मलाई ऋणै काट्न पर्ने अवस्थामा पुर्याउनुहुन्न, किनभने धेरै सहयोगी मनहरू हुनुहुन्छ र धेरै अभियानहरू तपाईँहरूकै कारणबाट सफल भएको छ। स्कुल बनेका छन्, अपाङ्गहरूका लागि घर बनेका छन्, यहाँ धेरै अभियानहरू तपाईँहरूले गर्दा सफल भएका छन् र ती अभियान सँगसँगै यो भाइलाई पुनर्जन्म दिनको लागि र जीवन दिनको लागि तपाईँहरूको साथ र सहयोग एकदमै जरुरी छ र यो अभियान अब तीव्र हुँदैछ र सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले टिका बहिनीसँग जोडिनु हुनु भएका धेरै दाजुभाइहरू दिदीबहिनीहरूले उहाँसँग जोडिन सक्नुहुनेछ। यहाँहरू अरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि जोडिन सक्नुहुनेछ र अब यही थाहा लाइभ दोहोरी मार्फत तपाईँहरू आएर पनि सहयोग गर्न सक्नुहुनेछ भन्दै र भाइको शुभयात्राको कामना गर्दै र छिट्टैभन्दा छिट्टै अब भाइको मृगौला प्रत्यारोपण हुँदैछ भनेर यहाँहरूलाई जानकारी गराउँदै अहिले पनि उहाँहरूलाई बिदा गर्न चाहन्छौँ। र यो भिडियो हेरिसकेपछि तपाईँहरूको सहयोगी मन पक्कै पनि अब ती हात अगाडि बढ्नेछ र हामीसँग सम्पर्क गर्नुहुनेछ भनेर भन्दै भाइहरूलाई अहिले बिदा गर्न चाहन्छौँ। Thank you so much.